आदरणीय प्रिय मनहरू सबैमा मेरो नमन। आजको यस भिडियोमा मैले एउटा सानो कविता लिएर आएको छु। यो कविता मैले अक्टोबर 3, 2024 मा लेखेको थिएँ र यो कविताको शीर्षक छ अब दिन्न म। अब दिन्न म। महरूबाट चारैतिर घेरिएर बस्न विवश छु म। महरूबाट चारैतिर घेरिएर बस्न विवश छु म। धेरै लामो समयपछि मात्र मेरो हुन सकेको म। धेरै लामो समयपछि मात्र मेरो हुन सकेको म। सर्पको बस्तीमा पुग्दा अघाउन्जेल डसिएको म। सर्पको बस्तीमा पुग्दा अघाउन्जेल डसिएको म। बाध्यताले त्यही सर्प नचाउने सपेरा भएको म। बाध्यताले त्यही सर्प नचाउने सपेरा भएको म। कलिला जीवन उजिल्याउने रसायन झैँ भए म। कतिका जीवन उजिल्याउने रसायन झैँ भए म। आफ्नै जिन्दगी अँध्यारो बनाउने औँसी भए म। कतिका जीवन उजिल्याउने रसायन झैँ भए म। आफ्नै जिन्दगीको अँध्यारो बनाउने औँसी भए म। सहरको हावाबाट शरीरभरि विष फैलिएको छ। सहरको हावाबाट शरीरभरि विष फैलिएको छ। त्यही दिनदेखि यहीँको हुन बाध्यतामा परेको म। त्यही दिनदेखि यहीँको हुन बाध्यतामा परेको म। सजिलो छैन त अब कहिल्यै झुक्किन चाहन्न म। सजिलो छैन त अब कहिल्यै झुक्किन चाहन्न म। तेल पेल्ने कोल घुमाउने गोरु अब भने होइन म। तेल पेल्ने कोल घुमाउने गोरु अब भने होइन म। तिम्रो संसार तिमी सजाऊ, मेरो संसार बिगार्न दिन्न म। तिम्रो संसार तिमी सजाऊ, मेरो संसार बिगार्न दिन्न म। सपना भत्काउन नआऊ तिमी, त्यसो गर्न अब दिन्न म। मेरा सपना भत्काउन नआऊ तिमी, त्यसो गर्न अब दिन्न म। हवस्, धन्यवाद। यहाँलाई यो कविता कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा पाउँ है। हवस्, धन्यवाद।